नेपाली कांग्रेस के गर्छ त्यति बेला?
नेपाली कांग्रेस ठुलो चरम झगडा पछाडि अब सानो झगडातिर लागिरहेछ। पूर्णबहादुर दाईले म पूर्व उपाध्यक्ष भन्नुभयो होइन, पार्टी सभापति गगन थापा नै हो, अदालतको आदेश पछाडि भन्ने किसिमको स्वीकारेर उहाँ चाहिँ अहिले आफ्नो किसिमको गुटको भेलामा हिजो जस्तो गगन दाईहरूले टिमको, किहिन दाईहरूले टिमको भेला बनाउँछ, टिमको भेलातिर लागेपछि अब बिस्तार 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 मत्थर हुँदै जान्छ होला युवराज।
जस्तो 15औं महाधिवेशनको प्रारम्भ भइसकेको छ, के छ भित्री तयारीहरू कसरी भइरहेको?
त्यो यस्तो छ, उहाँहरूले समेट्नु पर्ने कुरा हो। उहाँहरूको म धेरै विरोध गर्दिनँ। पार्टी सभापति गगन दाई, विश्व दाईहरूको पनि के छ भने एउटा फेजमा चुनावमै पनि मैले के भनेको थिएँ भने अरू 35वटा टिकट चाहिँ सिनियरलाई सोधेर चाहिँ टिकट दिनुहोस् बाँड्नुहोस् भनेको थिएँ मैले। अनि त्यो नमिल्दाखेरि र स्पेसल्ली के बुझ्नु भएन भने मानौ कुनै घरमा चाहिँ चेली छ, उसको बिहा गर्नुपर्ने छ, अर्को घरमा पनि छोरा छ, उसको बिहा गर्नुपर्ने छ, तर छोराको घरमा बाबुआमाको चाहिँ एभ्रिडे फाइट हुन्छ भनेपछि त्यो छोरी कसैले बिहा गरेर दिन्छ? काङ्ग्रेसको हालत त्यही भयो नि। काङ्ग्रेसभित्र यत्रो झगडा छ अनि पब्लिकले भोट हालिदिनु पर्यो, धन्न भोट हाल्यो भन्नु न।
तर चुनाव अगाडिको माहौल त काङ्ग्रेसको।
होइन, झुक्किनु भयो, सब पार्टी सभापति झुक्किनु भयो। उहाँले अहिले चाहिँ के छ भन्दा म त हिजो विद्यार्थीमा सँगै काम गरे हो होइन। अब पछिल्लो आरमा जस्तो प्रकाश दाई, किहिन दाईहरूसँग आज पनि त्यहाँ अलिक बढी बसिरहेछ भन्ने उहाँहरूले मलाई आरोप लाउनुहुन्छ। तर टेक्निकल पाटो के हो भने सिनियरहरूलाई एकैचोटि घोक्री ठ्याक लाउनु मिलाएर पार्टी सभापति तपाईँ हुँदै गर्दा पनि जस्तो अहिले उहाँको हातमा पार्टी पुरै छ, तर पार्टी कार्यकर्ता आज पनि 45-50% पनि पुग्नु हम्मे छ। विश्व दाईले सहयोग गर्दा 50-55% हो, कहिलेकाहीँ यसो आँखा झिमी गरिदिनु भयो भने त्यो पनि घटेर 35मा झर्छ गगन दाईको। उहाँले 2 महिना चाहिँ नभए के छ भने चुनाव अलिकति मुभ सारेर अधिवेशनलाई चाहिँ म्यानेज गरेर त्यो हुँदै गर्दा के छ भने अब कसैले उहाँलाई तुरन्त प्रधानमन्त्री पनि भनिदियो होइन, ती विभिन्न खेलमा चाहिँ उहाँ अल्झिनु भयो होइन। त्यो हुँदाखेरि के हो त भन्दाखेरि चाहिँ उहाँको हातमा 90% पार्टी पर्दै थियो वैधानिक बाटोबाट। आज पार्टी सिङ्गो पार्टी 100% नै छ, तर विश्व दाईले छोड्दा उहाँसँग 35% मात्रै, 40% मात्रै, रहँदा 55-58% मात्रै, 35-38% नभए के छ भने 40-42% पार्टी अरूसँगै छ क्याडेट हुँदा भनेको चुनावमा के भयो त भन्दा हिँडेन मान्छे, ढिलो गयो, खटेन, एज अ पब्लिकले पनि चार्मिङ भएन। यो झगडा गरेर घरमा कसले दिन्छ, ऋण पनि कसले दिन्छ, छोरी पनि कसले दिन्छ भने भोट दिन्छ त। त्यो परिस्थिति उहाँले बुझ्नु भएन। र 35-38वटा 40वटा टिकट चाहिँ कमसेकम आफ्नो म पार्टी सभापति भइसकेँ भन्ने भएपछि होइन। अब र पछिल्लो हालमा न्यायालयले के गर्यो भन्ने गर्दा मोर झगडा हुन चाहिँ रोकिदियो। कमसेकम निर्वाचन आयोगको एउटा विधिको अर्गनाइजेसनले दिएको जिम्मेवारी फेरि पनि दियो, त्यसले एउटा चाहिँ के छ भन्दाखेरि मोर झगडा चाहिँ रोक्यो। अब बाँकी रहेको कुरा त के छ भने उहाँहरूले समेट्ने हो, सभापतिज्यू लगायतको टिमले अरूलाई समेट्ने, समेटेर लिएर जाने। र कालान्तरमा के छ भन्दा एज अ पब्लिक पनि बिस्तारै के हुन्छ भने एकैचोटि ए यो ठिकै रहेछ त कांग्रेस भन्ने किसिमको परिस्थिति बिस्तारै सिर्जना हुँदै जान्छ। जस्तो सुकुम्बासीहरूले हिजो चाहिँ we are so sorry Congress Emale माओवादी भनेर बोलिरहेको थिए भनेपछि एज अ
तर शेरबहादुर देउवा आफूलाई अपमानित महसुस गरेर विदेशतिर हुनुहुन्छ, नेपाल आउनुभएको छैन, उहाँको
होइन उहाँको यस्तो हो, उहाँले आएर नेपालमा आएर फेस गर्नुपर्छ। अब मैले अरू व्यक्तिगत कुरा मैले गरिनँ, उहाँ सम्मानित व्यक्तित्व हो होइन। र मान्छेले जे जेसुकै भने पनि शेरबहादुर देउवा आफैमा कलङ्कित मान्छे होइन। आज मलाई पनि तल कमेन्टमा धेरैले गर्नु होला, समय लाग्छ बुझ्नलाई, देश जोगाउनलाई। प्रचण्ड केपी र शेरबहादुरले गरेको भूमिका, उहाँहरूले गरेको मिटिङ, अब चल्ने चाहिँ देश कसरी चल्छ, अन्तर्राष्ट्रिय जगतको कुन लेभलको प्रेसर हुन्छ होइन, देखिएको छ नि त। अहिले भर्खरै पनि प्रधानमन्त्रीज्यूले के भन्नुभयो भन्दाखेरि त कुनै पनि सिसीको कुरा छैन, आफ्नो राष्ट्रियताको कुरा छ भने अलि अस्ति एउटा चाहिँ गर्नु भनेपछि यहाँ अमेरिकन हस्तक्षेप बढ्यो भनेपछि चाइनिजहरूले कुन लेभलको प्रेसर गरेका छन्। हामीले त के बुझ्नु पऱ्यो भने दिल्लीभन्दा नजिक लासा एयरपोर्ट छ, लासा एयरपोर्टमा करिब करिब नेपालपट्टि फर्काएर 18-20वटा फाइटर प्लेन होला नि चाइनाले राखेको। हामीले त्यो धान्न सक्छौँ कि सक्दैनौँ त्यो कुरा बुझ्यौँ। त्योभन्दा हामी मौन बसेर, जसरी जापानमा अमेरिकन सेना छन्, जापानिजले बाटो सोध्यो भने चाहिँ इङ्ग्लिसमा बताउँदैन क्या, हामी कम बोलेर अगाडि बढ्नुपर्ने परिस्थिति छ।
15औं महाधिवेशन अब एकताको महाधिवेशन बन्छ भन्ने तपाईँ विश्वस्त हुनुहुन्छ?
त्यो म त विश्वस्त छु। नभए के छ भने चुनावमा पनि हामीले जहाँ रुख त्यहीँ मुख भन्ने किसिमको कुरामा दौड्या हौँ हामी। हामीले नभए अब मैले सकिनँ ओखलढुङ्गामा 5 मतले चुनाव जिताउन सकिनँ, मेरो आफ्नो भूमिकामा मैले आफूले गर्ने परिचालनको कुरामा साह्रै क्यान्डिडेट आफैले पनि बुझ्नु भएको छ होइन, साह्रै गुनासो नहोला। तर जति सकियो, जस्तो कुनै घरमा भोट माग्न गयो, घर झगडा छ तिमीलाई किन दिने, उत्तर के दिने त? त्यो मिलाउने जिम्मेवारी त शेरबहादुरको मात्रै होइन, किन सिटवालको मात्रै होइन, प्रकाशमानको मात्रै होइन, शशाङ्क र शेखरको मात्रै पनि होइन, त्यो त विश्व दाई र गगन दाईको पनि हो नि त। अरू बाहिर किशोर सिंह राठौरदेखि रञ्जित कर्ण, गोविन्द भट्टराई, केशव सिंह जस्ता लिडरसिपको पनि हो नि त, होइन? त्योभन्दा के छ भने टिकट पाउने साथीभाइहरू जस्तो नयन सिंह महर्जी शेरबहादुरको ठाउँमा टिकट पाएँ भने को मिलाउनु, कति साथीभाइले त मैले नपाउँदा पनि पार्टी मिलाउनु पर्छ भने म चाहिँ लागेँ। हेर्नुहोस्, पार्टी मिलाउनु पर्छ, सिनियर र नयाँ पुस्तालाई कम्बाइन गर्नै पर्छ भन्ने हिसाबले लागेँ पनि म, होइन? गुनासो होला, जस्तो मैले नभए गगन दाईले चुनाव जित्नुहुन्छ भनेर इन्टरभ्यू पनि दिएको थिएँ मैले। पछिल्लो आवरमा कति साथीभाइलाई सल्लाह दियो, उहाँहरूले मेरो कुरा सुन्नु भएन, होइन? के हो त भने हाम्रो एक्सेस नै पुगेन भन्दा पनि हुन्छ कि। र अहिले पनि हामी चाहिँ के हो त भन्दा मेरो आफ्नो पर्सनली आग्रह चाहिँ हामी चाहिँ सुशील कोइरालालाई प्लास्टिकका कुर्सी हुन्थ्यो क्या युवराजी, 15-20 वटा त्यो कुर्सीमा सर्दै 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 गएर सुशील कोइराला भेटेका मान्छे कार्यकर्ता हौँ। गिरिजाप्रसादले तिमीहरू गएर लड, तिमीहरू भिड भनेर त्यो शशाङ्क घरको माथि बरन्डाबाट हात हल्लाएर तिमीहरू भिड म छु भनेका कार्यकर्ता हुँ। विश्व दाई र गगन दाई पार्टी अफिसमा यति बजीदेखि यति बजीसम्म, घरमा पनि यति बजीसम्म, यो त जनरली प्लास्टिकको कुर्सीमा कालो चिया खाएर इजिली कार्यकर्ताले भेट्न पाउने किसिमको भयो भने उहाँहरू देश दौडा गर्नै पर्दैन, उहाँहरूले पर्सनली धेरै मान्छेलाई कन्भिन्स गर्नै पर्दैन, बुझ्यो नि? त्यो भएर के छ भने इजिली एक्सेस होस्, भेट्न पाओस्, कुरा राख्न पाओस्, व्यावसायिक होला, आम सर्वसाधारणको होला, शहीद परिवारको होला, घाइतेको कुरा होला, धेरै कुरा छन् नि त। आज पार्टी अप्ठ्यारोमा छ, उहाँहरूले त्यो पनि मिलाउनु पर्ने होला। एउटा कस्तो छ भने म त हिजो 57मा विश्व दाईसँगलाई चाहिँ नेविसङ्घको अध्यक्ष हुँदा भोट हालेको, पछि चाहिँ उहाँले मेरो नेचर उहाँलाई राम्रोसँग थाहा छ। गगन दाईसँग त म धेरै काम गरेँ, होइन? करिब करिब 62-63को मुभमेन्टमा करिब करिब 15-20 जनाको वर्किङ टिममा पनि उहाँ बसेर काम गरेँ। महामन्त्रीको चुनावको बेलासम्म पनि उहाँको म राम्रै सहयोगी नै थिएँ, मैले सक्ने भोट मैले उहाँहरूलाई खसाउने काम गरेँ। तर पछिल्लो आवरमा पब्लिकलाई एउटा म्यासेज चाहिँ के छ भने दाइलाई भेट्ने अलिकति गाह्रो हो, फोन स्विच अफ हुन्छ, सचिवालयले चित्त बुझ्ने मान्छेले रेस्पोन्स गरिदिने, नभए नगरिदिने भएकोले मेरो 7 देखि 9 बजेको समयसम्म चाहिँ मेरो चिया खाने यो छ, घर डढ्यो, हामी पनि दुःखी छौँ, म छाप्रामा बसेको छु, उहाँ एउटा सादा नै मान्छे हो, किन मसँग त चाहिँ राम्रै सङ्गत भएकोले गर्दा कसै कसैले क्रिटिसाइज गर्छन्, म चाहिँ त्यो क्रिटिसाइज गर्न चाहन्न। उहाँले सङ्घर्षको हिसाब गर्दै गर्दा हिजो सङ्घर्ष पर्दा चाहिँ सहयोग गर्ने, आज चाहिँ क्रिटिसाइज गर्नुपर्छ भन्ने पनि छैन। तर त्यो सादगीपन राखिदियो भने कांग्रेस आफै फर्किन्छ हो।
हो, अब 5 वर्षपछि कांग्रेस सत्तामा आउँछ।
अब आउँछ त्यसमा समेट्नु पऱ्यो, जस्तो किशोर दाई समेट्नु पऱ्यो, गोविन्द दाई समेट्नु पऱ्यो, रञ्जित कर्ण चाहिँ केशव सिंह जस्ता लिडरसिप, महेन्द्र शर्माहरू समेट्नु पऱ्यो। युथभित्र पनि जो मान्छेले हिजो सङ्घर्ष गरे ती मान्छेहरू समेट्नु पऱ्यो, हामी जस्ता युवाहरू पनि समेट्नु पऱ्यो। बिचमा त्यो समेट्दै गर्दाखेरि चाहिँ काङ्ग्रेसमा त्यो समस्या छैन। लिएर जाँदै गर्दा कमसेकम पनि र एउटाले अर्को पक्षलाई इज्जत गरौँ, होइन? अदालतले आदेश दिइसक्यो, निर्वाचन आयोगले दिइसक्यो, धेरै गुट भेला कुरा पनि नगरौँ, होइन? बाँकी रहेको चाहिँ शेरबहादुर दाईको, चाहिँ पूर्ण दाईको, किहिन दाईको, प्रकाशमान दाईको, होइन? इभन नभए के छ भने अरू लिडरसिपहरूका पनि जति भूमिका छन् उहाँहरू अब 2-5 वर्ष रहने हो, उहाँहरूलाई कमसेकम केन्द्रीय समितिमा ल्याउने कुरा, समिति ठुलो बनाउने कुरा। अब अहिले त केन्द्रीय समिति के छ भने हामीसँग हिजो तरुण दलमा नेवीसँग काम गरेर साथीहरू चाहिँ केन्द्रीय समिति हुनुहुन्छ, मेरो त शुभकामना छ उहाँहरूलाई, होइन? तर के हो त भने लजिकल्ली दिन सक्ने, लजिकल्ली सङ्घर्ष गर्न सक्ने, लजिकल्ली बोल्न सक्ने, प्रतिपक्षको रूपमा भूमिका दिन सक्ने, आज पनि पार्टीका केन्द्रीय समितिका साथीहरूले मिडियामा बोल्नु पर्ने यो राइट यो रङ यो गभर्मेन्टको 30 दिन 35 दिन त कटिसकेको परिस्थिति छ, होइन? राज्य सञ्चालन यो अवरोध व्यवसायीहरू आतङ्कित छ, ठुला साना छन्, उहाँहरूले बोल्न सक्ने स्थिति छैन। जस्तो के छ भने गभर्मेन्टले जसरी उ गरिरहेको छ, दाईहरूले के भन्नुहुन्छ, हामी त्यो आदेश पालक मात्रै भएर केन्द्रीय समितिमा नबस्नुहोस्, केही कुरा तपाईँहरूका डिफरेन्स हुन्छ राख्नुहोस्, यो कुरामा कांग्रेस जानुपर्छ भने मिटिङ बस्यो, मिटिङमा कुरा दाईहरूका मात्रै, दाईहरूको कुरा त हिजो हामी नेविसङ्घको महामन्त्री हुँदादेखि या लिडरसिपभन्दा बाहिर रहँदै गर्दा होइन चाहिँ देखि त हामी सुनिरहेको छौँ नि त। अब न्यू जेनेरेसन आउनु भएको छ, स्थापित हुनुभएको छ, होइन? हाम्रै सहकर्मी साथीहरूले चाहिँ पाउनु भएको छ, हामी गइएन होला भृकुटी अब किन केही कारणले केही कुरा रह्यो होला। लिडरसिप जस्तो चाहिँ कमसेकम पनि प्रदीप दाई, गगन दाई जस्तो लिडरसिपलाई चाहिँ स्थापित गराउने किन सिटोलालाई चाहिँ अन्याय गर्नु हुँदैन। मेरो त त्यति मात्रै एउटा चाहिँ होइन। गणेशमानको छोरो प्रकाशमान सिंहले हजारौँ कुरा उहाँहरूका चाहिँ गुनासो होला नि, तर के हो त भन्दा विधि निष्ठामा उहाँको कम्प्रोमाइज जब बुझ्छ मान्छेले बोल्छ क्या, परबाट भ्याउ भ्याउ गर्दै त भयो भने ए त्यो सक्यो चाहिँ ध्वस्तै गऱ्यो भन्ने। र देश जोगाउने कुरा चाहिँ प्रचण्ड, केपी र शेरबहादुरले धेरै दुःख गरेर देश जोगाएको परिस्थिति हो। देश जोगाउने कुरामा चाहिँ काङ्ग्रेसले खबरदारी गर्नुपर्छ। त्यो खबरदारी अब विश्व दाई र गगन दाईले मात्रै गरिदिने होइन, त्यो खबरदारी कसले गर्नु पऱ्यो भन्दा केन्द्रीय समितिमा आएका साथीहरूले पनि गर्नु पऱ्यो, बोल्नु पऱ्यो, लाग्नु पऱ्यो। लजिकल्ली के बोल्दै गर्दा केही कमी कमजोरी हुन सक्छन् होइन, साथीभाइलाई समेट्नु पऱ्यो होइन, उहाँहरूले लबिङ गर्नु पऱ्यो नि त। ती किसिमका कुराहरू चाहिँ उहाँहरूको लबिङ पुगेको छैन। र विपक्षी या विद्रोही पक्ष सधैँ न्यु खोज्छ। हिजो उहाँहरूले पनि न्यु खोज्यो, गगन दाई विश्व दाईसँग कामै गर्दा पनि हामीले पनि न्यु खोज्यो हिजो। भनेपछि न्यु खोज्यो भनेर त्यसलाई गलत त्याउने होइन, समेट्ने गर्नु छ। एक मान्छे पनि बाहिर गयो भने किन गयो, कसरी गयो, हो यो हामीले कांग्रेस किन छोड्यो, हाम्रा कमजोरी होला नि, तर हामी सुधार्छौँ भन्ने यो परिकल्पना त यत्र विधि केन्द्रीय समितिमा छन् साथीभाइले जिल्ला वाइज र माइक्रो लेभलमा होमवर्क गर्दा भयो। जुन अब जरा अभियान के अभियान भन्ने ल्याउनु छ त्यो पनि ठिकै छ, के छ भने कमसेकम पनि पुग्ने अभियान हो, त्यो अभियानलाई पोजिटिभ ढङ्गले सोच्नुपर्छ, त्यसलाई सहयोग गर्ने हो। अब धेरै नेगेटिभ बनेर यो भएन ऊ भएन, पार्टी एक त खुम्चिसक्यो होइन, तपाईँको 48 पछाडिको राप्रा जस्तो 18-20 सिटमा झरिसक्यो होइन, त्यसलाई अरू 12-15 सिट थप्न सकिन्थ्यो, त्यो दाइहरूका कमजोरी भए। तर अब पार्टी निर्वाचन आयोगदेखि अदालतसम्मले उ गरिसक्यो भने चाहिँ समेट्ने कुरा केन्द्रीय समिति या पार्टी सभापति महामन्त्री उपसभापतिज्यूहरूले सोच्नु पऱ्यो, बाँकी र समेटिने कुराको एउटा परिकल्पना लिएर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ यो कुरा चाहिँ। हस्, thank you.